तपाईँ अमेरिकामा बसेको मान्छे, त्यहाँको विश्वविद्यालय पढेको, त्यहाँको विश्वविद्यालयमा पढाएको मान्छे पनि नेपाल फर्केर राजनीति गरेको, चुनाव जितेको, मन्त्री बनेको र राजनीति गरे पनि आम सर्वसाधारण मान्छेले तपाईँका विचार सुन्ने र आफ्नो धारणा बनाउँदै गरेका हामीले परिस्थिति देखिरहेका छौँ। तपाईँले अमेरिकाको चुनावलाई नजिकबाट हेर्नु पनि भइरहेको छ। डोनाल्ड ट्रम्पले चुनाव जितिसक्नुभयो। यो सन्दर्भलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ, कसरी बुझिरहनु भएको छ? यहाँबाट सुरु गरौँ न।
यो वर्ष नै 2024 चाहिँ निर्वाचनको वर्ष, 70वटा मुलुकमा निर्वाचन हुने, ठुल्ठुला मुलुकहरूमा निर्वाचन हुने, भारतमा निर्वाचन हुने, अमेरिकामा निर्वाचन हुने, निर्वाचन पहिलो ताइवानबाट सुरु हुने भन्दा लट अफ एक्साइटमेन्ट यो वर्षको थियो। र एक्साइटमेन्टको सबभन्दा पिक नै अमेरिकाको चुनाव थियो।
पिक पोइन्ट अमेरिका थियो।
अमेरिकाभन्दा अब भन्न कसरी लाज माने बेग्लै कुरा होला, अमेरिकाभन्दा इम्प्याक्टफुल अर्को देश आजको दिनमा छैन। कसैलाई मन पर्नु मन नपर्नु अर्को विषय हो। इम्प्याक्टफुल यसकारण कि अमेरिकासँग सामरिक शक्ति छ, इम्प्याक्टफुल यसकारण कि अमेरिकामा लामो लोकतान्त्रिक इतिहास छ, इम्प्याक्टफुल यसकारण कि अमेरिकाको इकोनोमी दोस्रो ठुलो इकोनोमीभन्दा 1.5 गुणा बढीले छ, पर क्यापिटा इन्कममा अमेरिकासँग छेउछाउ हुने पश्चिमा लोकतन्त्रहरू पनि आकार सानो छ अर्थतन्त्रको, त्यस अर्थमा बिछट्टै किसिमको अमेरिका छ। त्यसमाथि पनि यो वर्ष अझ विशेष त कोभिड पछाडिको लह बाटोबाट चिनले अमेरिकालाई पछार्छ। चिनभन्दा ठुलो चिनको अर्थतन्त्रको साइज चाहिँ प्रति व्यक्ति आम्दानी हुन समय लाग्छ, तर इकोनोमीको साइज चाहिँ ठुलो हुन्छ भन्दाखेरि भन्दा भन्दै अब अमेरिकालाई भेट्न अझ गाह्रो हुन्छ भन्ने बेला पुगेको छ। अब एउटा मात्रै डिमेन्सन जहाँ अलिकति चिनको कम्पिटिसन अमेरिकासँग अलि बढी सघन बन्दै गएको जस्तो पहिलेभन्दा देखिएको चाहिँ सैन्य तागतमा चाहिँ केही क्षेत्रमा चिनले एडभान्टेजहरू क्रिएट गर्दै गएको देखिन्छ। त्यस अर्थमा बेग्लै बिछट्टै किसिमको मुलुक भएको हुनाले यसको प्रभाव निश्चित रूपमा लामो समयसम्म पर्छ। एक दोस्रो कुरा, चुनावमा लड्ने उम्मेदवार पनि अलि बेग्लै बिछट्टै बेग्लै ढङ्गको उम्मेदवार होइन। अब दिवालियापन घोषणा गर्दा जस्तो अमेरिकामा चाहिँ यो दिवालियापन भनेको हाम्रोभन्दा अलिकति फरक छ, च्याप्टर 11 ब्याङ्क्रप्सी भन्छ। त्यो च्याप्टर 11 ब्याङ्क्रप्सीमा चाहिँ कसरी बिजनेसलाई रिअर्गनाइज गरेर आफ्ना डेटलाई लोन दिनेहरूलाई कसरी लोन तिर्ने इत्यादिसँग जोडिया हुन्छ व्यवसाय बचाउँदै गर्दा त्यो समेत परिसक्यो। कति वर्ष का परेको घाटालाई क्यारी गर्न सकिन्छ पछिसम्म ट्याक्स तिर्ने बेला, त्यो ट्याक्स तिर्नु नपरिकन कति पुरानो घाटालाई कति वर्षसम्म क्यारी फरवर्ड गरेर ट्याक्स जोगाएकादेखि लिएर मूलत मिडियालाई उपयोग गरेर एउटा बेग्लै खालको तिलस्मी पर्सनालिटी बनाएर एकपल्ट राष्ट्रपति भइसके, राष्ट्रपति हार्दाखेरि त्यत्रो ठुलो तहल्का मचा, अनि फेरि अहिले राष्ट्रपतिको लागि चुनाव लडा मान्छे, यो मान्छेले जित्छ जित्दैन भने सबैलाई चासो थियो, चुनाव जिते।
जितेको अवस्था,
अब जितेपछि के हुन्छ भन्ने कुरा चाहिँ सबैले अनुमान गर्नुपर्ने हालत छ। त्यस अर्थमा यो चुनाव महत्त्वपूर्ण थियो। मलाई व्यक्तिगत रूपमा तपाईँले भने जस्तै अभिरुचि यस कारण हो कि म अमेरिका 9 वर्ष बसेँ होइन, अमेरिकामा त्यो मध्ये 3 वर्ष पढाएँ मैले है, पढाएँ युनिभर्सिटीमा, न्युयोर्क युनिभर्सिटीमा होइन।
प्राध्यापन गर्नुभयो।
अब त्यहाँ बसुन्जेल सधैँ अमेरिकाको निर्वाचनलाई गौर साथ हेरेँ। पहिलोपल्ट जाँदाखेरि 1987मा म गएको साल प्राइमरी थियो। त्यो प्राइमरीमा उम्मेदवार चाहिँ डेमोक्रेटिक पार्टीको माइकल डुकाकस जितेका थिए। पछि फादर जोर्ज बुस निर्वाचन भयो, फादर जोर्ज बुस चुनाव जिते। फादर भन्दाखेरि चाहिँ मैले सिनियर भन्नु पऱ्यो, फादर भन्नु मिलेन, उनी के अरे त्यस अर्थमा के अरे चर्चको फादर होइनन्, म चाहिँ छोरा पनि राष्ट्रपति भएको हुनाले भन्न खोजेँ। त्यो चुनावदेखि 87देखि भन्नुहोस् आज के अरे को चुनावसम्म होइन लगातार रूपमा चुनाव हेरिरहेको छु होइन।
2024। यो त्यो सबै घटनाक्रम र ऐतिहासिक पृष्ठभूमिलाई हेर्दा यसको डिटेल्समा त हामी जाउँला। जे परिणाम आएको छ, जसले जितेको छ, जति मत खसेको छ, जसले जितेको छ, जसले हारेको छ, ती सबै परिदृश्यहरूलाई हेर्दाखेरि चाहिँ यो कति स्वाभाविक छ, कति अस्वाभाविक छ?
त्यो भन्नुभन्दा अगाडि एउटा दुईवटा सानो कुरा जोडेर नि म तपाईँको प्रश्नको उत्तर दिन्छु।
प्लिज।
एउटा चिज, अब निर्वाचनको परिणाम आइसक्यो। निर्वाचनको परिणाम अनुसार डोनाल्ड ट्रम्प कम जनवरी 20, 2025 डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति हुन्छन्।
राष्ट्रपति बन्दै हुनुहुन्छ।
कम जनवरी 6 अमेरिकाको परम्परा अनुसार यो होल प्रोसेसलाई औपचारिकता दिने, अहिलेसम्म यो अनौपचारिकतामा अनौपचारिक छ। हरेक स्टेटबाट सर्टिफाई हुन्छ, त्यहाँको डेलिगेटहरू हुन्छन्, त्यसले फेरि के भन्दाखेरि त्यहाँको सेक्रेटरी अफ स्टेटले फेडरल गभर्मेन्टको सङ्घीय सरकारको सेक्रेटरी अफ स्टेटलाई पठाउँछ। त्यो सर्टिफिकेसनदेखि सकेपछि अनि त्यसपछि जोइन्ट हाउसको बैठक, काङ्ग्रेसको बैठक भन्छ त्यहाँ, के अरे सेनेट र हाउस अफ रिप्रेजेन्टेटिभ्सको, त्यसलाई प्रेसाइड गर्ने चाहिँ उपराष्ट्रपतिले, त्यो उपराष्ट्रपति कमला ह्यारिस हुनेछन् त्यो बेला। अनि कमला ह्यारिसले घोषणा गर्नुपर्नेछ कि डोनाल्ड ट्रम्पले 312 मत पपुलरमा के अरे इलेक्ट्रोल कलेज मत लिएर आएर र उनले आफूले 226 मत लिएर आएको हुनाले डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भएको घोषणा उनले गर्नुपर्छ त्यो हाउसमा। अनि यी सबै चिज त एकदम पक्का साथ यसो हुन्छ भन्ने छ एक। दोस्रो कुरा, ट्रम्प राष्ट्रपति भएपछि त कति मतले फरक पर्यो, कुन स्टेट कसले जित्यो, चुनावको बेला के थियो, गर्मी के थियो के थिएन भन्ने कुरा भन्दा अब ट्रम्प राष्ट्रपति उनले चलाउने हो नि त अमेरिकाको प्रशासन। त्यो अमेरिकाको नीति अब के हुन्छ, अमेरिका कसरी अगाडि बढ्छ, यो सबै चुनाव पछाडिको चुनावको परिणामले अब हाँक्ने 4 वर्षको कुरा भयो। दोस्रो चिज। तेस्रो कुरा अर्को रमाइलो के भन्दाखेरि योपालि राष्ट्रपतिमा कमला ह्यारिस जित्न सक्छिन्, प्रतिस्पर्धा छ, निकै चर्को प्रतिस्पर्धा छ भन्ने थियो। त्यस पछाडि बेटिङवालामा चाहिँ होइन बजारमा के भन्दाखेरि कमला ह्यारिस हार्छिन् डोनाल्ड ट्रम्प जित्छन् भन्ने खालको बेट बढी थियो, odds against Kamala were higher भन्ने थियो। तर फोरकास्टर सबैको in the run up to के भन्दाखेरि नोभेम्बर 5 कमला ह्यारिसले ठ्याक्कै 270 पुऱ्याउलिन् या 276 पुऱ्याउलिन्, जित्न सक्ने सम्भावना बढी छ भन्ने खालको फोरकास्टरले कमला ह्यारिस, बेटरले डोनाल्ड ट्रम्प भनेको।
डोनाल्ड ट्रम्प,
तर त्यति मात्रै होइन, कुनै पनि हालतमा योपालि हाउस अफ रिप्रेजेन्टेटिभ्स चाहिँ डेमोक्रेटिक पार्टीले जित्छ भन्ने थियो, सेनेट चाहिँ बराबरीमा पुग्ला भन्ने थियो।
त्यसो पनि भएन।
सेनेट पनि हेर्नुहोस् के भन्दाखेरि 52 भइसक्यो, पेन्सिल्भेनियाको निर्वाचन झिनो मतले बाँकी छ, 2% गर्न बाँकी छ, 0.6 को डिफ्रेन्स छ। हुन त गन्न चाहिँ डेमोक्रेटको बलियो आधार भएको फिलाडेल्फियातिरको मत बाँकी छ। त्यसैले कुनै पनि के अरे न्युज अर्गनाइजेसनले कसले जित्छ भनेर घोषणा गरेको छैन, प्रोजेक्सन गरेको छैन, they have not call the race. त्यसैले जो पनि हुनसक्छ 52 या 53 रिपब्लिकन पार्टीको योपालि मात्रै सेनेटमा बहुमत होइन कि अर्को 2 वर्षपछि 1/3 सेनेटरको फेरि चुनाव हुने बेलामा पनि फेरि डेमोक्रेटिक पार्टीले फिर्ता लिन सक्छ सक्दैन भन्ने अर्को प्रश्न छ। भन्दा डोनाल्ड ट्रम्पको 4 वर्षसम्म सेनेट चाहिँ रिपब्लिकन पार्टीको नियन्त्रणमा रहन्छ कि भन्ने एउटा प्रश्न छ, 2 वर्षपछि फिर्ता गर्न नसक्ला भन्ने। अब हाउस अफ रिप्रेजेन्टेटिभ्समा जित्छ डेमोक्रेटिक पार्टीले भने त्यहाँ पनि डेमोक्रेटिक पार्टी बहुमत नहुने अवस्था प्रश्न देखिया छ होइन, अहिले सकिया छैन। 200 र 212 छ भन्दाखेरि अर्को अब 20-22वटा रिजल्ट आउनु बाँकी छ के अरे, त्यो रिजल्ट आउँदासम्ममा हो त्यो रिजल्ट आउँदासम्म हाउस पनि के अरे रिपब्लिकन कन्ट्रोल हुन्छ भने आउने 2 वर्ष संसदले बिना रोकटोक ट्रम्पलाई मदत गर्नेछ।
पक्का
ट्रम्प राष्ट्रपति छन् भन्दाखेरि उनी त आराम साथ शासन चलाउन सक्ने भयो भने त्यो शासन कसरी चल्छ भन्ने त्यो सबैको अभिरुचिको विषय भयो नि।
पक्का। अब जुन खाले परिणाम आएको छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ छोटोमा भन्दा, व्याख्या त गर्दै जाउँला।
जस्तो दुईटा तिनवटा कुरा एकदमै सेलिएन्टली देखिन्छ। एउटा चुनावको परिणाममा तिनवटा स्टेट जसलाई के अरे कमला ह्यारिसले जित्छन् होला भन्ने अनुमान थियो, मिशिगन, विस्कन्सिन र पेन्सिल्भेनिया।
प्रेडिक्सन थियो।
मिशिगनको डिफरेन्स 1%को, विस्कन्सिनको डिफरेन्स 0.6%को, पेन्सिल्भेनियाको डिफरेन्स 2.1%को। तिनवटा स्टेटमा यसलाई एक ठाउँमा राख्नु हो भने पनि त्यो तिनवटा स्टेटको जम्मा मतको डिफरेन्स चाहिँ 1.25 1.3 पर्सेन्टेजको डिफरेन्स छ। भन्दाखेरि त्यस अर्थमा कमला ह्यारिसले बहुमत पाउनलाई 1.25 1.3 जति बदल्नु पर्थ्यो भन्दाखेरि 0.65 मत उनले यी तिनवटा स्टेटमा बढी लिएर आएको, तिनवटा स्टेट उनले जितेर कमला ह्यारिस राष्ट्रपति हुन सक्थेन, तर पपुलर मत कम भएको पनि हुन सक्थेन। त्यस अर्थमा धेरै ठुलो निर्णायक भएन। मैले भने कामको परिणामको हिसाबले त पुरै निर्णायक भयो एउटा चिज, तर के भन्दाखेरि इलेक्ट्रोल कलेज मात्रै स्विङ स्टेट मात्रै हेर्ने भने त्यत्रो बढी निर्णायक पनि भएन होला। तर अर्को ढङ्गमा निर्णायक चाहिँ फेरि कसरी भयो भन्दाखेरि 20 वर्षमा 2004 पछाडि पहिलोपल्ट डेमोक्रेटिक पार्टीको पपुलर मतमा कम भएको छ रिपब्लिकन पार्टीभन्दा। निरन्तर रूपमा जहिले पनि जसले चुनाव जिते पनि, के अरे हिलरी क्लिन्टन हार्दाखेरि पनि हिलरी क्लिन्टन इलेक्टोरल कलेजमा हारिन्, डोनाल्ड ट्रम्पको पपुलर भोट कम थियो।
पपुलारिटीमा कम थियो पक्का।
त्यस्तै के भन्दाखेरि एल गोरले चुनाव हारेर के अरे छोरा बुस जुनियर जर्ज डब्लु बुस निर्वाचित हुँदाखेरि पनि पहिलोपल्ट एल गोरको झन्डै के भन्दाखेरि 5,44,000-45,000 मत बढी थियो, 537 भोट, फ्लोरिडाको 537 भोटका कारणले हारे, देशभरि उनको 5,44,000 भन्दा बढी मत थियो। र यसरी निरन्तर रूपमा 2004 पछाडि लगातार रूपमा जहिले पनि डेमोक्रेटिक पार्टीले अब बहुमत के अरे 4 पछाडि 2008देखि लगातार रूपमा के अरे इलेक्टोरल कलेज हारे पनि पपुलर भोट जितेको थियो। योपालि डिसाइसिभली 50.5 डोनाल्ड ट्रम्पको, 47.9 कमला ह्यारिसको, 2.6 पर्सेन्टेजको पपुलर भोटबाट तल डेमोक्रेटिक पार्टी पुगेको छ। त्यस अर्थमा निर्णायक भयो। अर्को अर्थमा हेर्नुहुन्छ भने अघिल्लोपल्ट जो बाइडन र डोनाल्ड ट्रम्पको न्युयोर्क जस्तो स्टेटमा 24%को मत फरक थियो, 24-25%को मत फरक थियो।
पक्का।
अहिले कमला ह्यारिस र डोनाल्ड ट्रम्पकोमा 12% मात्रै, 12-13%को मात्रै मत फरक छ। भन्दाखेरि यस्ता ठाउँहरू जहाँ असाध्यै बलियो डेमोक्रेटिक पार्टीको उपस्थिति थियो, ती ठाउँहरूमा पनि सबैतिर डेमोक्रेटिक पार्टीको मत घट्या छ। स्विङ स्टेटमा भन्दा पनि बढी के भन्दाखेरि डेमोक्रेटिक पार्टीको असाध्यै बलियो प्रभाव भएको ठाउँमा उनको मत घटाएको छ। त्यस अर्थमा निर्णायक पनि हो भनेर भन्नुपर्छ। त्यस्तै तपाईँले डेमोग्राफिक ग्रुप हेर्नुहुन्छ भने कुनै पनि यस्तो ग्रुप छैन डेमोग्राफिक ग्रुप, त्यो ग्रुपको बाहुल्य भएको कुनै पनि काउन्टीमा, सबै ग्रुपको बाहुल्य भएको काउन्टीमा के अरे डेमोक्रेटिक पार्टी कमजोर भएको छ। डेमोक्रेटिक पार्टीको बहुमत के अरे कालाहरूको बहुमत भएको काउन्टीहरूमा, पालिका भनौँ न हामीले, पालिकाभन्दा अलिकति फरक हो काउन्टीको कन्सेप्ट, त्यहाँ उनको बहुमत त छ, तर अघिल्लो पल्टभन्दा यसपालि पपुलर भोट घटाएको छ। डेमोक्रेटिक पार्टीले अर्को राम्रो मत पाउने यता केही वर्षदेखि 15-20 वर्षदेखि राम्रो मत पाउने चाहिँ गोरा कलेज ग्रेजुएट भएको को बाहुल्य भएको, बहुमत होइन बाहुल्य भएको काउन्टीहरूमा डेमोक्रेटिक पार्टीको बहुमत छ, तर पहिलेभन्दा भोट घटाएको छ। अरू त बाँकी सबै खालेमा बहुमत पनि गुमाएको छ। अरू सबै ठाउँमा के भन्दाखेरि रिपब्लिकन पार्टीको सर्ज असाध्यै ठुलो भएको छ।
यो प्राप्त मतलाई एकचोटि विश्लेषण गरौँ न। जस्तो डोनाल्ड ट्रम्प फौजदारी अभियोग लागेर सजाय मात्रै सुनाउन बाँकी रहेका पात्र हुन्, चुनाव जित्दै हुने, राष्ट्रपति हुने निश्चित भयो, त्यति मात्र होइन पार्टीलाई पनि जिताइदिए। यो अवस्थामा मत चाहिँ किन परिवर्तन भएछ? यो बदलिएको मतको मनोविज्ञानको कारण चाहिँ तपाईँले के देख्नुहुन्छ?
पहिले एकपल्ट यसलाई एउटा पिलरसँग दाँजेर हेरौँ है त। के अरे रिपब्लिकन पार्टीको अलि अगाडिको आइकनिक फिगर, एक अर्थमा कन्जर्भेटिभ मुभमेन्टलाई, परम्परावादी सम्वर्धनवादी आन्दोलनलाई के अरे राष्ट्रपति व्हाइट हाउसमा पुर्याउने मान्छे, मुख्य मान्छे पछिल्लो चरणमा सबैले सम्झने रोनाल्ड रेगन।
पक्का।
रोनाल्ड रेगनलाई सम्झिने हो भने रोनाल्ड रेगनले मिखाइल गोर्बाचेभलाई भने Mister Gorbachev tear down the wall भनेर भने हो नि त। बर्लिनको वाल भत्किँदाखेरि सबभन्दा ठुलो खुसी भएर अमेरिकाको ट्रायम्फ हो, लिबरल भ्यालुजहरूको, के अरे political liberal values, economic liberal भ्यालुजको Triumph हो भनेर। अहिले डोनाल्ड ट्रम्प ठ्याक्कै त्यसको उल्टा, पोलिटिकल लिबरल भ्यालुज पनि होइन, इकोनोमिक लिबरल भ्यालुज पनि होइन। त्यतिखेरको अमेरिकाले चाहिँ मान्छे हिँड्नका लागि, विचार हिँड्नका लागि, सामान हिँड्नका लागि, सामान हिँड्न पनि रोकटोक हुनु हुँदैन। सुरुमा सामान हिँड्ने कुरा रोकटोक बन्द गरौँ, त्यसपछि बिस्तारै मान्छे हिँड्ने कुरा पनि सहज होस्, विचार हिँड्न पनि सहज होस् भने tear down the wall Mister Gorbachev भनेको कम्युनिस्ट, तपाईँको कम्युनिस्ट पर्खाल लगाएर राखेको विचार चाहिँ थेग्न सक्दैन, पर्खाल खोल्नुहोस् थेगिन्न भने, थेगिएन भन्ने कुरा दुनियाँले देख्यो। तर त्यो थेगिएन भन्ने अमेरिकाको ट्रायम्फ पछाडि आज 1976मा राष्ट्रपति बनेका रोनाल्ड रेगन पछाडि आज आएर फर्केर आउँदाखेरि हेर्नुहोस् के भन्दाखेरि डोनाल्ड ट्रम्पले चाहिँ ठ्याक्क त्यसको अर्को बाटोमा पुगेर रिपब्लिकन पार्टीको नेतृत्व गरेर अमेरिकामा दोस्रोपल्ट राष्ट्रपति भएको छन्, त्यो पनि एकपल्टको ग्यापमा राष्ट्रपति भएको छन्। पुरै पार्टी उनको कब्जामा सरी छ। पुराना मान्छेहरू कोही पनि उनीसँग त्यति सहज रूपमा सँगै छैनन्। उनीसँग पनि अघिल्लो कार्यकालमा अलि अलि सहज रूपमा काम गर्न नसकेका, जस्तो माइक पोम्पेयोलाई मैले फेरि नियुक्ति गर्दैन भन्यो, निकी हेली उनीसँग प्राइमरी लडेकोलाई मैले उनको ठाउँमा उनलाई नियुक्ति गर्दैन भन्यो। जबकि अमेरिकाको ट्रेडिसन हुन्छ लिङ्कनको पार्टी हो नि त रिपब्लिकन पार्टी। रिपब्लिकन पार्टीमा लिङ्कनले आफ्नो सेक्रेटरी अफ स्टेट आफूसँग प्राइमरीमा चुनाव हारेको न्युयोर्कको सेनेटरलाई बनाएको थिए डेमोक्रेटिक पार्टी। अनि पछि त्यसैको उदाहरण हेर्नु छ भने ओबामाले आफूसँग प्राइमरीमा हारेको हिलरी क्लिन्टनलाई सेक्रेटरी अफ स्टेट बनाएको थियो। त्यो ठाउँमा यिनले आफ्नै टिमका मान्छे पनि त्यसरी बनाएको छन्। अर्को कुरा आर्मीका जेनरलहरू पनि यिनको भनाइ अरूलाई हेर्ने मान्छेहरूले वरिपरि के भन्छ भन्दाखेरि उनीप्रतिको लोयल्टी इम्पोर्टेन्ट छ भनेका छन्। फेरि त्यसमाथि अर्को यो उमेरको यति बुढो उमेरमा आजको दिनमा उनीभन्दा बाइडन बुढो हुन्, तर इनागुरेसनको दिनमा बाइडन राष्ट्रपति भएको 2020 2021 जनवरी 20मा, त्यस्तै ट्रम्प दोस्रो पटक राष्ट्रपति भएको 2025 जनवरी 20मा डोनाल्ड ट्रम्प अझ बुढो उमेरमा सुरु गर्छन् राष्ट्रपति। अनि उनको एटेन्सन पनि, उनको स्वभावले पनि सबै चिज डिटेल हेर्ने मान्छे होइनन्। आफूलाई चाहिएको चित्त बुझेको केही केही कुरामा मतलब राख्ने, धेरै कुरामा मतलब नराख्ने, अरूलाई काम गर्न दिने खालको मान्छे यिनको नेचर छ भन्दाखेरि अब व्हाइट हाउसमा को चाहिँ चलाउँछ, उनको प्रशासनमा कसको हालीमुहाली हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
भन्ने कुराले धेरै कुरा अर्थ राख्छ।
एउटा यहाँ हामी टाढाबाट हेर्नेलाई चाहिँ डोनाल्ड ट्रम्पको पर्सनालिटी टाइप मात्रै हेरेका छौँ। डोनाल्ड ट्रम्पको पर्सनालिटी टाइपले इम्प्याक्ट गर्ने चिज थोरै होला, तर डोनाल्ड ट्रम्पको टिममा राखेका मानिसहरू जो डोनाल्ड ट्रम्पको अगाडि नाइ भन्न नसक्ने, डोनाल्ड ट्रम्पलाई चित्त बुझ्ने बाहेक कुरा गर्न नसक्ने मान्छेहरूको बिचमा बसेर उनले शासन चलाउने हुँदाखेरि अमेरिका जस्तो जुन देशको एउटा राष्ट्रपतिको एउटा सानो निर्णयबाट सारा दुनियाँ के अरे कलाप्स गर्न सक्छ होइन, अन्त हुनसक्छ यो मानव सभ्यताको होइन, त्यो ठाउँमा मूल मान्छेलाई तपाईँको विचारसँग म असहमत छु, श्रीमान माफ गर्नुहोस् तपाईँको विचारसँग म असहमत छु भन्ने बोली पनि बाँकी नरहला भन्ने खालको छ। त्यसतर्फमा निर्णायक रूपमा फरक हो आजको अमेरिका निर्वाचन परिणाम। भोट कसले कसलाई हाल्यो भन्ने भन्दा पनि यसको परिणाम के भयो भन्ने कुरा पनि त्यस अर्थमा पनि निर्णायक रूपमा फरक हो।
एउटा विचारको हिसाबमा, अर्को स्वतन्त्रताको हिसाबमा, अर्को यो संसारभरि बदलिएका साम्राज्यका विभिन्नहरू फैलिएका ती नसाहरूको सन्दर्भलाई केलाउँदा यी सबै पाटोहरूलाई मिहिन ढङ्गले हेर्ने हो भने ट्रम्प कालको समयमा विश्वका विभिन्न चाहिँ तपाईँको पाटोहरूमा फरकपन आउन सक्ने, कतिपय सन्दर्भमा त दुर्घटना निम्तिन पनि सक्ने सम्भावनाको प्रक्षेपण गर्न खोजेको हो तपाईँले?
त्यसरी भन्न खोजे होइन मैले। हेर्नुहोस् के भन्दाखेरि चुनाव लड्दाखेरिको डोनाल्ड ट्रम्पको एजेन्डा निश्चित रूपमा त्यही एजेन्डामा जस्ताको तस्तै उनले काम गरे भने निश्चित रूपमा खतराहरू छन्। तर अब चुनाव जितेको डोनाल्ड ट्रम्पले त्यही एजेन्डामा उभिन्छन् उभिँदैनन् भन्ने कुरा एउटा हो। चुनाव जित्नका लागि कोएलिसन बिल्ड गर्ने एउटा विषय हो। चुनाव जितिसके पछाडि सत्ता शासन सत्ता चलाउने अर्को विषय हो। फेरि अर्कोपल्ट चुनाव नलड्नुपर्ने मान्छे भएको कारणले उनको अन्तिम कार्यकाल हुनेछ नि त। यो अन्तिम कार्यकाल भएको हुनाले अब केले उनलाई मोटिभेट गर्ने? हिजो एउटा न्युयोर्क बेस गरेको व्यापारी, बाउको बेलादेखि व्यापार जमेको, त्यसो आफ्ना बेलामा अझ के अरे व्यापारलाई अझ माथि अनेक उपायबाट माथि पुर्याएको, असाध्यै ठुलो प्रचारबाजी खोज्ने मान्छे, त्यो मान्छे सुरुमा सम्बन्धको कुरा गर्नुहुन्छ भने एउटा रमाइलो पक्ष के छ भन्दाखेरि उसले अब बिस्तारै राजनीतिक मान्छे ठुला मान्छेहरूसँग सङ्गत गर्नुपर्छ भनेर बिल क्लिन्टन राष्ट्रपतिबाट हटिसकेपछि न्युयोर्कमा मुभ गरे। हिलरी क्लिन्टनले त्यहाँको राजनीति गर्ने मन बनाएपछि उनीहरूको सँगै छिमेकमा मित्रतालाई कल्टिभेट गरेर आफ्नो गल्फ क्लबमा बिल र हिलरी क्लिन्टनलाई मेम्बरसिप दिएर उनीहरूसँग घुम्नु फिर्नु, उनीहरूसँग गल्फ क्लबमा सँगै खेल्नु, आफ्नो प्राइभेट गल्फ क्लबमा खेल्दाखेरि पनि ठुलो उपलब्धि ठान्ने मान्छेबाट अनि बिस्तारै हुँदै हुँदै राष्ट्रपति भए। राष्ट्रपति भएर पनि के भन्दाखेरि दोस्रोपल्ट पनि हुन सक्ने जस्तो झन्डै अवस्थामा पुगे, भएनन्। तर तेस्रो पटक फेरि भयो।
तेस्रो पटकमा फेरि भए।
त्यति मात्रै होइन, यसरी भयो कि अहिले मान्छेले के भनिरहेको थियो भने केही गरी चुनाव हार्यो भने ट्रम्पले अब 2028मा पनि लड्नुपर्छ भनेर भनिरहेको थिए। किनभने दुईपल्ट राष्ट्रपति भइसकेपछि मात्रै फेरि लड्न नपाउने भयो हुनाले केही गरी अहिले हारे पनि ट्रम्पले फेरि लड्नुपर्छ 2028मा भनेर कराउने मान्छे सबै त्यो जमात भएको डोनाल्ड ट्रम्पको अब एम्बिसन के हुने हो? उनले लगाएका चर्का नाराहरू जसको कारणबाट उनले मत पाए, जित्नका लागि मात्रै बनाइएको त्यो प्लेटफर्म हो कि उनको विचारको प्लेटफर्म हो कि जित्न बनाएको प्लेटफर्म हो कि? अब त्यसबाट डोनाल्ड ट्रम्प अब चुनाव जितिसकेँ, एउटा मैले सोचेभन्दा ठुलो इतिहास रचिसकेँ, अब भोलिको दिनमा मैले अब मेरो सेकेन्ड टर्मलाई चाहिँ के लेगेसी र लेजिटिमेसी छोडेर जाने भन्ने विषयले बढी मोटिभेट गर्ने हो। डोनाल्ड ट्रम्पले नयाँ जीवन प्राप्त गर्ला, नयाँ एम्बिसन प्राप्त गर्ला नि।